ओम नमः शिवाय, सीताराम सीताराम, जय जय होस्। दर्शकवृन्द, आज देशका विभिन्न क्षेत्रमा पुग्ने क्रममा आज म अहिले देखेर यो पावन प्रसिद्ध भूमि धनुषा धाम आइपुगेको छु। वास्तवमा ओमकार ध्वनिको तर्फबाट विभिन्न क्षेत्र पुग्ने क्रममा चाहिँ अहिले देखेर म यो धनुषा जिल्लाको धनुषा धाम, जो चाहिँ धनुषा धाम भनेको त्यो श्रीरामले माता सीतासँग विवाह गर्नको लागि शिवधनुष उचाल्नु भएको थियो, शिवधनुषको त्यो परीक्षा दिनुभएको थियो र त्यो धनुष चाहिँ शिव रामले उठाउँदाखेरि त्यो धनुष चाहिँ टुक्रा टुक्रा भएको थियो र त्यो धनुष यहाँ आइपुगेको र त्यो टुक्रा भएको धनुष चाहिँ उछिटिएर यो धनुषा धाममा यहाँ रहेको भन्ने छ। र यसको अझ विशेष जानकारी म यहाँ जो चाहिँ यहाँको गुरुजी हुनुहुन्छ उहाँसँग त्यसको जानकारी यहाँहरूसँग लिग्नेछु। यहाँ हेर्नुहोस्, एउटा ठुलो वृक्ष छ, त्यो भित्रपट्टि जहाँ यो छतरीभित्र यो मन्दिरभित्र धनुषा धामको मूल मन्दिर यो हो र यहाँ भित्रपट्टि चाहिँ मूल मन्दिर छ। यसको विशेषता के हो भन्ने कुरामा म तपाईँहरू बिचमा विशेष जानकारी पस्किनेछु। म त्यस क्षेत्रतर्फ तपाईँहरूलाई लैजाने जमर्को गरिरहेको छु। त्योभन्दा पहिला बाहिरतिरको के अवस्था छ त्यो हेरेर म तपाईँहरूलाई यो धनुषा धामको दर्शन आज गराउनेछु। पक्कै पनि यो धनुषा धाम एकदमै आनन्ददायी। अब विशेष गरी यो तराई क्षेत्र भएको कारणले गर्दाखेरि अत्यन्त गर्मी महसुस त हुन्छ नै, तर पनि यहाँका वरिपरिका यी दृश्यहरूले मानिसलाई छुट्टै प्रकारको आनन्द प्राप्त हुन्छ। हामीले देख्न सक्छौँ, केही भए पनि यो क्षेत्र हरियाली अवस्था रहेको छ। सकभर यहाँ विविध व्यवस्थाहरू गरिएको अवस्थाहरू हामीले देख्छौँ र हामीले अब तपाईँहरूलाई यो धनुषा धामको दृश्य, मुख्य धनुषा धाम क्षेत्रको दृश्यलाई तपाईँहरू बिचमा देखाउँछु। अहिले असाध्यै विशाल एउटा पिपलको वृक्ष रहेको छ धनुषा धाममा। पिपलको वृक्ष र त्यो पिपल वृक्षको फेदीमा भने यो धनुषा धाम रहेको छ। यो विशेष गरी धनुषा धामको महत्त्व के हो भन्ने कुरामा तपाईँहरूमा आज जानकारी जोड्ने जमर्को गरिरहेको छु। धनुषका आकृति भएका दुई गेटहरूलाई हामीले यहाँ देख्न सक्छौँ। त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि र यो यहाँ भित्रपट्टि म यहाँहरूलाई चाहिँ भित्र लैजान्छु। विशेष गरी पिनाक धनुष चाहिँ श्रीरामले उठाउनु भएको थियो भन्ने जनविश्वास रहेको छ। यसरी यो भित्रपट्टि मन्दिरभित्र प्रवेश हामीले गर्ने बित्तिकै यहाँ विशाल वृक्षको फेदीमा यो मन्दिर रहेको छ। भित्र प्रवेश गर्ने बित्तिकै देब्रेतर्फ साक्षात् हनुमानजीको यो दिव्य मन्दिर, हनुमानजीको मूर्ति यहाँ रहेको छ। सबैभन्दा पहिला हनुमानजीको दर्शन गरौँ सबैले। पवन पुत्र हनुमानको सियावर रामचन्द्रको जय भनेर साक्षात् भगवान हनुमानजीको दर्शन गरिसकेपछि हामी भित्र प्रवेश गर्छौँ। भित्र प्रवेश गर्दा यहाँ यस्तो प्रकारको जुन गेट रहेको छ, यहाँबाट भित्र प्रवेश गरेर हामी जान्छौँ र यो विशाल पिपल वृक्ष रहेको छ यहाँ। यो पिपलको वृक्षमा धनुषा धामको मुख्य दर्शन यहाँ गरिन्छ र यहाँ वरिपरि हामीले देख्न सक्छौँ। यो अलिकति म देखाउँछु। यो धनुषको आकृतिहरू चाहिँ यहाँ धनुषको चाहिँ अद्भुत शैलीको यो दृश्य हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ त्यो जुन शिवले शिव धनुष चाहिँ जब उठाउँदाखेरि यो पिपल वृक्षको छेउमा यसरी अहिले चाहिँ संरक्षण गरेर वरिपरिबाट चाहिँ यसको संरक्षण गरेर राखिएको छ। वरिपरि सीताराम सीताराम लेखिएको छ र यो विशाल पिपलको यो जुन वृक्ष रहेको छ र यहाँ यसलाई माथिबाट यसको जस्ताले यसलाई चाहिँ बारिएको अवस्था छ, सुरक्षा दिएको छ र भित्रपट्टि वास्तवमा यो वरिपरि यहाँबाट हामीले देख्न सक्छौँ यो एकातर्फ पनि धनुषको आकृति रहेको छ र अर्कोतर्फ पनि धनुषका यो दिव्य दर्शन हामीले गर्न सक्छौँ र यो चाहिँ धनुषा धामको दृश्य हो र यहाँ साक्षात् दर्शन गरिसकेपछि यो शिव धनुषको वास्तविकता के हो र यहाँनिर यो मुख्य दर्शन गर्ने क्षेत्र पनि यहाँ यसरी गुफा जस्तो आकृतिको परेको देखिन्छ र यहाँ गुरुजी हुनुहुन्छ, उहाँसँग केही कुरा गर्नु। सीताराम, यो खास धनुषा धामको महत्त्व के हो त्यो बताइदिनुहोस् न। यो धनुषा धामको वास्तविक यसको महत्त्वको बारेमा बताइदिनुहोस् न बाबा।
धन्यवाद हजुर। यहाँलाई के छ भने हजुरको विष्णु पुराणको अनुसार यहाँलाई सत्ययुगको घटना भनेर वर्णन गरेको।
हजुर।
सत्ययुगमा शिवजीले त्रिपुरासुर राक्षसलाई मार्नको लागि महर्षि दधीची नैमिषारण्य महर्षि दधीचीकै शरीर दान माग्नुभयो।
हजुर। अह
जिउँदै शरीरमा नुन लगाइदिनु भयो, जिउँदै शरीरलाई कामधेनु गाईसँग चाट्न लगाउनु भयो र उहाँकै हाडबाट धनु बन्यो, पिनाकी धनु।
अह अच्छा,
त्यही धनुले त्रिपुरासुर सङ्ग्राम गर्नुभयो।
दधिची ऋषिको हड्डीबाट बनेको धनु पिनाक।
पिनाक।
हजुर।
त्यही धनुले शिवले त्रिपुरासुर सङ्ग्राम गर्नुभयो। त्यसपछि त्यो धनु शिवजीले परशुरामलाई दिनुभयो वरदानीमा र परशुरामले चाहिँ जनक महाराजलाई दिनुभएको थियो।
अह ए हजुर
अब रामायणले वर्णन गरेको छ कि सीता उत्पन्न भइन् पृथ्वीबाट, भयप्रकट कुमारी भूमि विदारी जनहितकारी भयहारी सीता उत्पन्न भइन्।
हजुर।
सीता 7 वर्षको थिइन् र उहाँको मुवा सुनैना छोरीलाई भन्नुभयो कि जाऊ तिमी गएर आज धनुको सेवा गर भनेर।
उहुँ
त्यो बेलामा यो धनु चाहिँ हाम्रो जनकको दरबारमा हुनुहुन्थ्यो।
उहुँ
त्यहाँ सीता गइन् र त्यो धनुलाई देब्रे हातले उचालिन्, दाहिने हातले लिपपोत गरेर राखिदिन्।
उहुँ
अब यही दृश्य देखेर जनकले के गर्नु भने धनुष यज्ञ रचाइदिनु भयो।
अह
त्यहाँ धनुष यज्ञ रचियो जनकपुर रङ्गभूमि जब सिय पगुधारी देखि रूप मोहे नर नारी उहाँ भाँच्नुभयो उहीँ 3 टुक्रा भयो, प्रभुद्वै चाप खण्ड मही डारे, 3 टुक्रा भयो, यो रूपमा भाँचियो धनुष।
उहुँ हजुर। उहुँ हजुर।
त दाहिने भागको टुक्रा चाहिँ गयो आकाश रामेश्वरम धनुषकोटी।
अह
यही भएर हाम्रो शास्त्रले धनुषाधामको दर्शन रामेश्वरमको दर्शन भनेर वर्णन गरेको। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल जनकपुर धनुसागर राम मन्दिरको अगाडि एउटा ठुलो पोखरी छ र यहाँ चाहिँ बिचको भाग त्यही छन् राम मध्य धनु टुक्रा, बिचको टुक्रा।
हजुर। ए
त मेन चाहिँ यहाँ आउनुभयो धनुषको यो टुक्रा, यो छ नि यो टुक्रा, यो पिपलको रुखै पुरै धनुषमाथि नै छ।
हजुर। अह हजुर हजुर हजुर।
यो रुखलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ, अनुमानितमा छ।
अह
अब धनु चाहिँ पूर्वतिर बढ्दै बढ्दै गइरहनु भएको छ, लम्बाइ बढिरहनु भएको छ।
ए अहिले पछि बढेको हो यो?
ऊ अहिले नयाँ निस्किँदै हुनुहुन्छ उहाँ, त्यो त्रिशुल भएको।
ए ए अच्छा हजुर।
यही भएर नै यसलाई यो मन्दिर नबनाएर ब्लक लगाएर राखेको।
ए अच्छा।
र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा, हाम्रो गुहेश्वरी जस्तो।
ए
हाम्रो यो 5 कोस वरिपरिको लागि एउटा सूचक हो यो।
अह
यहाँका खेतीवालहरू यसैले आँकडा गर्नुहुन्छ, यसपालिको मौसमी बर्सात कस्तो छ, धान बाली कस्तो छ भन्ने यही पानीकै लेभलले।
ए ए यहाँको
यो पानी, हजुर, यो पानी जति उँभो बस्यो त्यति हाम्रो शुभ मानिन्छ, जति यो उँधो गयो त्यति अशुभ मानिन्छ।
ए ए
अहिले 5 महिनाले तल हुनुहुन्छ। यस्तो भएपछि यसपालि अलिकति मौसमी बर्सातमा केही कमी छ भन्ने यहाँको जनविश्वास।
ए ए
र यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि त्यस्तो रूपमा आउनुहुन्छ।
हो
अहिले यो वैज्ञानिकले भनिरहेछ कि अब यो ढुङ्गा भनौँ भने पूर्ण ढुङ्गा पनि होइन, अब फलाम भनौँ भने चुम्बुकले समातिरहेको छैन।
हजुर।
अब कुनै बेला पहाड विस्फोट भयो, लावा निक्ल्यो भनौँ भने 10-20 किलोमिटर आसपास पहाड पनि छैन।
छैन।
यही भएर हाम्रो पर्यटनले यसलाई धेरै कृत्रिम नदिउँ, जति सक्दो यहाँलाई प्राकृतिकमै राखौँ भनेर यो रूपमा राखिएको।
जस्तो अनि यो यहाँ चाहिँ विशेष मेला अथवा पर्वहरू कस्तो के लाग्छ, के हुन्छ?
यहाँहरूको मेला लाग्ने भनेको जस्तो मङ्सिरमा विवाह पञ्चमी लाग्छ, मङ्सिरमा विवाह पञ्चमी लाग्छ यहाँको। अनि यहाँको सबभन्दा प्रमुख मेला हो हाम्रो मकर मेला।
ए
माघे सङ्क्रान्तिदेखि लिएर एक महिनासम्म 5 आइतबार लाग्छ, जेठो माइलो साइलो।
ए
र त्यो चाहिँ हाम्रो के छ भने सालभरिको भाकल बुझाउने समय, माघे सङ्क्रान्तिदेखि पुरै माघभरिमा।
ए अच्छा।
र यसपछि यो फागुन शुक्ल पक्षमा चाहिँ यो नवमी तिथिको हाम्रो यो 84 परिक्रमा जो घुम्छ मिथिला परिक्रमा, त्यो नवमीको दिन एक दिन त्यो हुन्छ।
हजुर।
र अब भोलि अब रामनवमी छ, रामनवमीमा चाहिँ खास उति हुँदैन, रामनवमी चाहिँ अहिले घट्यो, बिहा पञ्चमी हाम्रो बढ्यो।
ए
तर पहिला चाहिँ रामनवमीमा पनि
बुवा, जस्तो अब यहाँ चाहिँ दर्शन गर्न आउँदाखेरि जनविश्वास के छ? जस्तो भक्तहरूले यहाँ के ल्याएर अर्पण गर्ने, यहाँ आएर दर्शन गरेपछि के प्राप्त हुने भन्ने कस्तो के छ यहाँको चलन चाहिँ खास?
अब प्राप्त त हजुरको अब के छ भने भगवान् भनेको के हो, विश्वासै फलदायकम। विश्वास अहिलेसम्म जो विश्वास गरेर माया छ अब प्राप्त भइ नै रहेको छ। नभएको भए अब यत्रो मान्छे ओइलिन्थ्यो किन? त्यही हो हजुरको के छ भने विश्वास भयो, आस्था जाकी भावना रही जैसी प्रभु मूर्ति देखे तैसी, जो जुन भावले त्यसले उ गर्छ त्यही भाव अनुसारको हुन्छ, यही हुन्छ।
एकपटक हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँ त यहाँको पुजारी हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले ओमकार टेलिभिजनबाट चाहिँ विश्वकै भक्तहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई यो धनुषा धामको तर्फबाट तपाईँ पुजारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। म त एउटा यही भन्छु कि हाम्रो देशको एउटा धरोहर हो। हामी एउटा के भन्ने हिन्दू देशको मान्छे, हिन्दू धर्मावली पनि हो, विश्वको एउटा सबभन्दा चिनारी। मेन कुरा त के छ भने आफ्नो धर्मलाई जीवन राख्नुहोस् र विश्वास गर्नुहोस्। आफ्नो यही होइन, अरू क्षेत्रलाई पनि जति हाम्रो धार्मिक क्षेत्र हुनुहुन्छ उहाँमा चाहिँ विशेष आस्था राख्नुहोस्। हाम्रो हिन्दूको धर्मको एउटा त्यही हो प्रमुख, यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। जय होस्।
हस्, जय श्री राम।
ओम जय सियाराम। पक्कै पनि पुजारी गुरुदेवको भावसँगै हामीले यहाँ अगाडिपट्टि देख्न सक्छौँ यो अद्भुत दृश्य रहेको छ। मुख्य अहिले हामीले देखेको यो क्षेत्र चाहिँ जुन यो दृश्यमा हामीले देखेका छौँ, यो क्षेत्र चाहिँ मुख्य यसको चाहिँ धनुको बिचको भाग भनेर गुरुले भन्नुभएको छ। र यहाँ धनुसँगै यहाँ चाहिँ एउटा त्रिशूल पनि सँगै राखेर पूजाआजा गरिएको पाइयो। र यहाँसँग अर्को यो कुण्डलाई हामीले देख्छौँ, जस्तो गुरुदेवले भन्नुभयो, जसरी भगवान शिवजीको जो पशुपतिनाथको दर्शन गरिसकेपछि गुहेश्वरी शक्तिपीठको हामी दर्शन गर्छौँ, त्यस्तै गरी यो कुण्ड यहाँ चाहिँ यो शक्तिपीठको रूपमा यहाँ रहेको छ। मुनिपट्टि हामीले जल देख्न सक्छौँ। यो दिव्य दर्शन आज तपाईँहरू सबैलाई हामीले गराइरहेका छौँ। ओमकार टेलिभिजनबाट हामी ओझेलमा परेका देशका विभिन्न क्षेत्रहरूको दर्शन हामीले गर्ने क्रममा यो कुण्ड धनुषा धामको जुन मुख्य कुण्ड यो कुण्ड रहेको छ, भित्रपट्टि जल पनि हामीले शक्ति रूपमा दर्शन गरिरहेका छौँ र यो दिव्य दर्शन प्राप्त गरेका छौँ अहिले हामीले भित्रबाट, किनभने त्यहाँ भित्रपट्टि जल रहेको छ। जलबाट चाहिँ जलमा एउटा चाहिँ लाइट प्राप्त भएको छ अहिले यतिखेर हामीले यो दर्शन गर्ने बेलामा, जो कोहीलाई यो दर्शन प्राप्त हुन सक्दैन। र यहाँबाट सँगै यो कुण्ड जुन जसले चाहिँ यहाँतिर यो वर्षभरिको मौसमी अवस्थालाई पनि यो कुण्डले सङ्केत गर्दछ भनेर गुरुले भन्नुभयो। र सँगै साथमा हामीले देख्न सक्छौँ यो धनुषको आकृतिहरू चाहिँ हेर्दाखेरि रुद्राक्षको जुन एक भाग हामीले देख्न सक्छौँ, त्यस्तै प्रकारको चाहिँ यो यहाँ लिएर आएर भक्तहरूले चाहिँ पूजाआजा गर्नुहुन्छ। र यो यही धनुको माथिपट्टि एउटा विशाल वृक्ष चाहिँ अहिले पिपल वृक्षको रूपमा रहेको छ। भक्तहरू देश विदेशबाट दर्शन गर्न आउने गर्नुभएको छ र यहाँ दर्शन गरिसकेपछि छुट्टै जुन एउटा आस्था सबैलाई चाहिँ वर प्राप्त भएको विश्वास सबैले गर्ने चलन रहेको छ र ठाउँ ठाउँबाट भक्तहरू यहाँ दर्शन गर्ने गरी यहाँ आउने गर्नुहुन्छ र दर्शन गरिरहनु भएको छ। र अझ जनविश्वास त यहाँ के भने यो पूर्वतर्फ, यो चाहिँ धनुषा धामको यो पूर्वतर्फको दृश्य हो। यहाँ चाहिँ जुन बढ्दै बढ्दै अहिले विशेष गरी उता पूर्वतर्फ चाहिँ अहिले नयाँ फेरि पनि यो देखिएको र यो चाहिँ यतातर्फ यो बढ्दै बढ्दै अहिले निस्किँदै गइरहेको बढिरहेको अवस्था चाहिँ हामीले यहाँ, किनभने जहाँ प्लास्टर गरिएको छ यो चाहिँ उच्चो भाग भएर आएर फुटेको अवस्था देख्दाखेरि पक्कै पनि यो शिला चाहिँ यहाँबाट बढिरहेको अवस्था भन्ने पनि यहाँ देखिएको छ। र यहाँ अगाडिपट्टि जुन एउटा पादुका पनि हामीले यहाँ देख्न सक्छौँ। साक्षात् विष्णु पुराणमा उल्लेख भएअनुसार नै यो सत्यलोकको सत्य युगको चाहिँ एउटा विश्वास, जनविश्वासको जुन एउटा मन्दिर अहिले हामीले यहाँ प्रत्यक्ष देख्न सक्छौँ। र यो मन्दिरको आज ओमकार ध्वनिको तर्फबाट हामीले दर्शन तपाईँहरू बिचमा ओमकार ध्वनिमा गराएका छौँ। र यस्तै यस्तै महत्त्वपूर्ण दृश्यहरू चाहिँ हामी ठाउँ ठाउँमा गएर देखाउँछौँ। यो दृश्य तपाईँहरूले अहिले यहाँ देखिरहनु भएको छ। हेर्नुहोस् न, यहाँ विभिन्न आकृतिहरू छन्। यसो हेर्दाखेरि झट्ट हेर्दा रुद्राक्षको जुन सानो रुद्राक्षमा हामीले चाहिँ प्राप्त गर्ने एउटा आकृति जस्तो हामीले यहाँ देख्न सक्छौँ। तर यो जुन यसको महिमा, यसको विशेषता पक्कै पनि पूज्यवर गुरुदेवले हामीलाई व्यक्त गरिसक्नु भएको छ। साक्षात् भगवानको आज यो धनुषा धामबाट ओमकार ध्वनिमा हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ। जस्तो श्रीरामको हातमा सदा सर्वदा धनु हामीले देख्यौँ। सधैँ त्यो पहिला पहिला देवताहरूले सबैले त्यो धनुष प्रयोग गरेको हामीले पायौँ। अहिले ओमकार टेलिभिजनबाट विश्वकै सबैभन्दा ठुलो त्रिशूल हामीले चाहिँ काभ्रेको जो लड्केश्वर महादेव मन्दिरमा निर्माण गरेका छौँ भने अहिले यतिखेर हामी यो धनुषा धाममा आइपुग्दा पनि यहाँ एउटा त्रिशूल चाहिँ यहीँ यो जुन वृक्षको फेदमा जहाँ चाहिँ शक्तिपीठ रहेको छ, यो पुनः पनि म दर्शन गराउँछु तपाईँहरूलाई। यो किनभने असाध्यै अद्भुत दर्शन रहेको छ। यहाँ भित्रपट्टि हेर्नुहोस् न, त्यहाँ भित्रपट्टि जल जस्तो देखिन्छ र हामीले दर्शन गर्दै गएपछि त्यहाँको चाहिँ भित्रपट्टिबाट लाइट चाहिँ हामीले दर्शन भित्रपट्टि लाइट दर्शन गरेका छौँ। एउटा चाहिँ तेज भित्रबाट चाहिँ प्राप्त भएको छ। यो दिव्य अनौठो अनुकम्पा हामी समस्त दर्शक महानुभावहरूको लागि अहिले यतिखेर हामीले यो दर्शन गर्न पाएका छौँ र यो दिव्य दर्शन सबैले गर्नुहोला। ओम जय सियाराम, जय सियाराम। र यो शक्तिपीठ, यो कुण्डको दर्शन गरिसकेपछि फेरि पनि अब एकपटक हामी यो धनुषा धामको यो दिव्य दर्शन गर्नेछौँ र सबैलाई भगवानको दिव्य कृपा मिलोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय सियाराम।